नेटवर्क हेर्न कै लागि।
बजाइदिनुहोस् यसोरमा। आज तपाईँ हाम्रो अगाडि, यिनको अगाडि यिनलाई हामीले हाँसेर खिल्ली उडाइराखेका छौँ, तर यिनले बुझ्दैनन्। यो हाम्रो विडम्बना हो। के गर्नुहुन्छ? खैर, अब हामी गाई जात्राको माहौलमा छौँ। गाई जात्रा भनेको हास्य व्यङ्ग्य नै हो। कसैलाई बढी चोट लागेछ भने म यहीँबाट एक्सक्युज गरौँला, अन्यथा यो गाई जात्राको बेलामा यस्ता व्यङ्ग्य गर्नुपर्ने तपाईँ हाम्रो एउटा कर्तव्य पनि हो, अधिकार पनि हो। त्यसकारण आदरणीय दर्शकहरू, म सानो एउटा कुरो भन्न चाहन्छु। हुन त मेरो श्रीमती भएर खेल्नुहुने हाम्रो हिमा कोइराला मैसँग हुनुहुन्छ। उहाँ मेरो श्रीमती होइन, अर्का श्रीमती हो, फेरि बेकार गाली गर्लान् फेरि। अनि यस्तै विषयमा हामीले यसपालि गाई यात्रामा पनि उपस्थित भएका छौँ। मैले मधिसेको क्यारेक्टर गरेको छु यहीँभित्रको। यहीँभित्र 601 जना भित्रै म पनि छु, त्यहाँभित्र हेर्न आउनुहोला। प्रज्ञा भवनमा हामीले गाई यात्रा सुरु गरेका छौँ। एउटै कुरो भन्न मन लागेको छ, अहिलेको माहौलमा मैले धेरै हेरेँ, यो बाइक चढेर जाने धेरै महिलाहरू हेर्छु म, दिदीबहिनीहरू हेर्छु, महिला त नभनौँ, उहाँ अहिलेका आधुनिक युवतीहरूलाई मैले सानो एउटा व्यङ्ग्य गरेको छु। उहाँहरूले चारैतिर अनुहार जम्मै छोप्नुहुन्छ, यहाँ स्कार्फले सबै बाँधेर आँखा मात्रै देखाउनुहुन्छ र मोटरसाइकलको पछाडि यसरी बस्नुहुन्छ, पछाडि ह्वाङ्ग भएको उहाँलाई थाहा छैन, मुख चाहिँ छोप्ने पछाडि ह्वाङ्ग राख्ने क्या, यो चलन चलेको छ आजभोलि। यसैमा सानो एउटा मैले के भनेको छु भने, जमाना यो नयाँ भन्छन्, जमाना यो नयाँ भन्छन्, नयाँको रूप कस्तो हो, केटी लाउँछिन् पेटी भोटो, केटोले पेटीकोट, घरमा सुत्ने लम्पट छैन, बाहिर हिँड्दा ओभरकोट। राति सुत्दा दुलै साथमा, याद गर्नुहोस् है, यो तपाईँहरूलाई पनि पर्न सक्छ। राति सुत्दा दुलै साथमा, छामछाम छुमछुम गर्छ रातमा, तकिया राखिछ कातै कातमा, दुलै पुगिछ अरूकै काखमा, जमाना यो नयाँ भन्छ। पण्डित बाजेको टुपी छैन, पण्डित बाजेको टुपी छैन, बजै खोज्छिन् चोटामा, छोरो सोध्छ के भो आमा, रक्सी लिएर लोटामा, जमाना यो नयाँ भन्छन्, नयाँको रूप कस्तो हो। यति भन्दै म यहाँहरूसँग धेरै समय लिन्न, धेरै साथीहरू पनि हुनुहुन्छ। हामीलाई।
www.addaudio.com.
फेरि वान्स मोर आयो, फेरि गाउनुभयो, फेरि वान्स मोर आयो। 8-9 पटकसम्म वान्स मोर आउँदा पनि के गाउँदा पनि वान्स मोर आउन छोडेन। त्यसपछि गायक आजित भएर भन्नुभयो दर्शकलाई, ए हजुर मसँग अरू गीतहरू पनि छन्, एउटै गीत म कति गाइरहँ, मलाई अरू गीत पनि गाउन दिनुहोस् न भनेपछि एकजना दर्शक उठेर भन्नुभएछ, पर्या छैन, जबसम्म यही गीत राम्रोसँग गाउँदैनस् तबसम्म यही गीत गाइरह। त्यसै गरेर एकपटक तराईतिर तपाईँ हामीले देखेका छौँ, तराईमा एकदमै ठुलो नहरहरू हुन्छन्। हाम्रो तराईको वेशभूषा पनि हामीले धोती लगाउँछौँ, हुन त पहाडतिर पनि हामी धोती लगाउँछौँ पूजा गर्ने बेलामा, त्यसलाई शुभको वस्त्र मानिन्छ। एकजना धोती लगाएको मान्छे त्यो तराईको नहरको छेउछेउ छेउछेउ जाँदै थियो। जाँदा जाँदै जाँदा जाँदै ठुलो हावाहुरी आयो, आकाशमा चट्याङ पर्न थाल्यो। झन् झन् ऊ अगाडि बढ्दै गयो, पानी पर्नलाई गडाङ गुडुङ गर्दैछ, हावाहुरी आउँदैछ, आकाशमा बिजुली चम्किँदैछ, ऊ झन् झन् छिटो हिँड्दै थियो। हिँड्दा हिँड्दै ठुलो हावा आएर धोती नै उडाएर लग्यो। धोती उडाएर लग्न साथ आकाशमा बिजुली चम्क्यो। बिजुली चम्किया देखेर उसलाई रिस उठेछ र आकाशतिर फर्केर भगवानलाई गाली गर्यो, अरे भगवान ये तू क्या करता है यार, धोती उडाकर फोटो खिच्ता है। हस् धन्यवाद, किनकि हामी अन्त पनि जानु छ, धेरै साथीहरू पनि।
हर्सी नेटवर्क हेर्न कै लागि।